प्रवाह पावितस्थले करेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां ढमड्ढमड्ढमड्ढमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्ब निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम।
कादम्बरी। जीवनमा आशा र नशाले सधैँ दुःख दिन्छन्। ऊ दिनौँ एक्लो देखिन्थ्यो, केही बरबराइरहन्थ्यो। सायद आफैसँग कुरा गर्दो हो, आफूभित्र छुट्टै संसार बनाउँदो हो। म पल्लो घरको बार्दलीबाट उसलाई दिनौँ निहाल्थेँ। बोली त्यति प्रष्ट सुनिँदैन थियो। रागेपाटे रङ्ग न ढङ्गका कुरा बडबडाइरहन्थ्यो। बार्दलीमा बसेर नसामा डुब्न खोजे झैँ पाए मातिन्थ्यो, नपाए रित्तिएको खाली गिलासलाई एकटक लगाएर हेरिरहन्थ्यो। खै के पो देख्थ्यो गिलासमा, भावुक हुन्थ्यो गिलासलाई हेरेर अनि भन्थ्यो, तिम्रो एक पलको साथका लागि हर दिन थोरै थोरै जिन्दगी बेच्ने गर्छु, तर जीवनमा आशा र नसाले सधैँ दुःख दिन्छन्। मलाई उसका वाक्य घत लाग्थे, सुनिरहँ लाग्थे। बेहोसी गहिरो हुन्छ, कालो हुन्छ, अनि जे देखिँदैन त्यो त घत लाग्ने नै भइहाल्यो। एक दिन मैले आँट गरेर सोधेँ, तिमी सधैँ किन यहाँ यसरी बस्छौ? उसले सधैँ जस्तो यथावत रूपमा गिलास घुमाएर ओल्टाइ पल्टाइ हेऱ्यो। गिलास रित्तो थियो, तर उसको मन त्यो गिलासलाई हेरेर भरिँदै आयो। तिमी चाहिँ सधैँ किन यहाँ यसरी मलाई एकटकले निहालिरहन्छौ? एउटै चलचित्र त बार बार हेर्दा दिक्क लाग्छ भने मेरो अदृश्य फुस्रो जीवनलाई हेर्ने मोह किन लाग्छ तिमीलाई? अर्थहीन कार्यमा किन यति धेरै जाँगरिलो र फुर्सदिलो छौ? उसले प्रश्नमाथि प्रश्न थपिदियो। मेरो काम नै यही हो, मैले सादा जवाफ फर्काएँ। म छु र त तिम्रो काम छ, म नभएको भए तिम्रो के काम? म तिम्रो लागि यहाँ छु भनी बुझे कस्तो होला? डढिसकेको चुरोटको भाग स्टेमा खसाल्दै ऊ खिस्सा हाँस्यो। म उसको गहिरो जवाफको अगाडि होची देखिएँ, होची कत्की उसको उत्तरका उचाइ छुन नसक्ने। तर तिमी एक्लै चाहिँ किन? मैले अर्को आयाम खोतलेँ। को एक्लो छैन र यहाँ? स्वतन्त्रता त एक्लो हुन्छ, कोही थपिए सम्झौता बन्छ। म अवाक भएँ। उसको जीवन रहस्य बुझ्न आए कि उसले प्रश्नको चङ्गामा यसरी सलाई कोरिदियो कि उत्तरको रापमा प्रश्नहरू डढेर खरानी भए। तिमीलाई यसरी देख्दै आएको करिब 2 महिना जति भयो होला। आज चाहिँ हिम्मत गरेर आए कि मलाई तिम्रो एक्लोपन बुझ्न मन छ, बुझेर आत्मसात गर्न मन छ। तिमी पनि मेरो लागि घाम जस्तै साथी हौ। हामीबीच कुरा त भएका छैनन्, तर हरेक बिहान बेलुकी दुवैसँग भेटघाट हुने गर्छ। सायद यतिसम्म चाहिँ चिनेकी छु र धेरै चिनजान गर्न मन छ। उसो भए मेरो लागि एक क्वार्टर लिएर आऊ भरे। मलाई चिन्ने मान्छे। ऊ फेरि हाँस्यो। आज एक दिनलाई मात्र है, सधैँ त सक्दिनँ भनेर स्वीकारित्व जनाए। बेलुका कलेजबाट फर्किँदा ब्यागभित्र ओल दरबार एक क्वार्टर लिएर आएँ। ऊ त्यहीँ बार्दलीमा बसेर टोलाउँदै थियो। कस्तो निराश अनुहार, एक मनले त दिक्क लागेर आयो। त्यही पनि नजिकै गएर सिसाको गिलासमा अटे जति खन्याएँ। सायद उसको प्याकको अर्थ यही हुँदो हो। लौ अब भन त ढिला नगरी, तिमी किन यस्तो छौ? मैले छेउको अर्को कुर्सी तानेर थचक्क बस्दै लामो सास फेरेँ। उसले गिलासलाई आफ्नो ओठसँग टसाउँदै चुस्की लियो अनि अतीतका पाना पल्टाउन थाल्यो। हितैषी र आफन्तको अन्तिम विदाईमा म कैयौँ पटक आर्यघाट पुगेको छु। जलिरहेको लास देखेर यस्तो लाग्छ, यो संसार कति क्षणिक छ। वैराग्यले छोप्छ मलाई, तर म आर्यघाटबाट फर्किएर घर पुग्न नपाउँदै मेरो वैराग्यपन उडेर जान्छ। मनले आवाज दिन्छ, अरे मर्ने त अरू कोही थियो, म कहाँ मर्छु र? अनि बिस्तारै म पुरानै मनस्थितिमा पुग्छु जस्तो म आर्यघाट आउनु अघि थिएँ। मान्छे जन्मिँदा शरीर र मस्तिष्क दुवै नाङ्गो लिएर जन्मिन्छ। समयसँगै समाजले शरीर र मस्तिष्क दुवै ढाक्न सिकाउँछन्। काँडाले घोच्छ, आगोले पोल्छ अनि बिजुलीले झड्का हान्छ। यी सबैको ज्ञान मैले अनुभवबाटै पाएँ। अब थाहा पाउन बाँकी थियो त केवल मृत्युपछिको जीवन। यदि हामीमा पनि एक दिन मर्नै पर्छ भन्ने ज्ञान सधैँ हुँदो हो त के हामी यस्तै हुन्थ्यौँ जस्तो हामी अहिले छौँ?
एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ?
निस्वार्थ अरूको सेवा गर्ने मेरो बानी थियो। हरेक शनिबार आश्रम जान्थेँ। त्यहाँ बस्नुहुने बाआमाले मलाई आशीर्वाद दिनुहुन्थ्यो, तिमीलाई स्वर्गमै बास मिल्नेछ बाबु।
मनमा अनेक प्रश्नले डेरा जमाउँथे। स्वर्ग कस्तो आकारको होला? मैले टेकेको र देखेको पृथ्वीभन्दा फरक के कारणले होला? अनि जीवन र स्वर्गबीचको पर्खाल बनेको मृत्युलाई सम्झन्थे। मन हर्ष र दुःखले एकैसाथ कल्पिन्थ्यो। पढ्ने ठूलो रहर थियो मेरो। त्यही कारणले नै होला जर्मनीको एउटा विश्वविद्यालयले मास्टर्सको लागि मलाई छात्रवृत्ति दियो। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने चाहिँ म मेरा आकाशका तारासरह सपना पुरा गर्न जर्मनी हानिएँ। होम सिकनेस पहिलो पटक महसुस गर्दै थिएँ, तर छिट्टै युनिभर्सिटी जाँदा आउँदालाई कुरा साट्ने साथी भेट्टाएँ, निशा। तिमी जस्तै अनुहार परेकी, कदमा अलि अग्ली, ममा सायदै केही कमी कमजोरी थिए, तर निशा हरेक कुरामा मभन्दा सक्षम थिए। कुरा हुँदै गयो। म भने उनलाई मन पराउँथेँ, तर उसले पो के गर्छे, बुझ्नै नसकिने, प्राय मजाक नै गरिदिन्थे। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा। भ्यालेन्टाइन डेको दिन थियो। यो गीतको सान्दर्भिकता त्यो दिन जति हुन्छ अन्य दिन सायदै त्यति होला। उत्सुकताहरूलाई पन्छाउँदै त्यो दिन मैले आँट गरेरै उसलाई साँच्चीकै मन पराउने कुरा म्यासेज मार्फत दर्शाइदिएँ, तर त्यसपछि उसले म्यासेज नै गरिन। म दोधारमा परेँ, आफैलाई सराप्न लागेँ। बेवकुफ, यति राम्रो सम्बन्धलाई तैँले आत्महत्या गराउन बाध्य बनाइस्। के तैँले बोलेको लभ you शब्द मात्रै प्रेम हो? तँलाई समय समयमा कल गर्नु, हरेक कुरामा हँसाउन खोज्नु, प्रत्येक कुराहरू सेयर गर्नु, ती कुरा पनि त लभ you भन्दा मिठा हुन्छन् नि। तैँले शब्दलाई मात्रै प्रेम गरिस्, बेवकुफी काम गरिस्। मनमा प्रश्नका चाङ बढ्दै गए। म सोचमग्न भएँ, केवल सोची मात्रै रहेँ। अर्को दिन बिहान मोबाइल हेरेँ, मन साह्रै खुसी भयो। यस्तो लाग्यो कि मैले खुसीको संसार पुरै गर्लममा अँगाल्न सक्छु। मोबाइलमा म्यासेज थियो जुन निशाले पठाएकी थिए, म पनि तिमीलाई उत्तिकै मन पराउँछु नि उल्लु। कुरासँगै मन पनि मिले हामी बीच। होस हराएको मान्छे जस्तै मैले कोठा बन्द गरेर एक्लै उफ्रिएँ। भोकाएको मान्छेलाई खिर पाए जस्तो मन दङ्ग परेर आयो। मुहार आफैलाई चम्किलो लाग्दै थियो। हाम्रो सम्बन्ध अपरिचित, परिचित, आत्मीय हुँदै प्रेमी प्रेमिकासम्म पुगिसक्यो। बडो रोमान्टिक कुराहरू हुन लागे। कति नौलो लाग्छ तिनै ठाउँहरू, यदि सँगै काँधमा टाउको टेकाउने कोही जीवनसाथी हुन्छ। सधैँ हेरिरहने त्यही ठाउँ देख्दा दिक्क लागिरहने चिजहरू पनि उसको संलग्नतामा नौलो लाग्छ, अनौठो लाग्छ। साना साना खुसीहरू बटुल्दै साथहरूलाई समेट्दै हिँड्यौँ। आत्मीय बन्दै गयो हाम्रो सम्बन्ध। उसका कतिपय कुराहरूमा आफैलाई भेट्थेँ। म निशासँग धेरै नजिकिन पुगेँ। घर परिवारको मन्जुरीमा हामी वैवाहिक जीवनमा पनि गाँसियौँ। परिपक्वताबीच सिर्जना भएको हाम्रो मायामा बदलिँदो समयसँगै सबै चिज राम्रो हुँदै थियो। तर केही समय पश्चात अनायासै दिन प्रतिदिन निशाको शारीरिक अवस्था कमजोर हुँदै जान थाल्यो। कति उपचार गर्न खोजेँ तर केही सुधार भएन। अन्तत उसले एक दिन आफ्नो देह त्यागिन्। म एक्लिएँ, एकोहोरिएँ। मेरो मानसिक चेतना छरपष्ट भए। हंसले ठाउँ छोड्यो। समय नलगाई बनाएको सम्बन्ध टुट्न समय लाग्दैन भन्ने सुनेको थिएँ। आज साँच्चै सम्बन्ध टुटेको महसुस भएपछि मन मस्तिष्क एकैसाथ धमेलिएर आए। जब मन भावनाहरूमा कल्पिन्छ तब यो मुटुमा भावनाका तरङ्गहरूले घोचिरहँदो रहेछ। मन अनायासै तडपिन्छ अनि आफूलाई सम्हाल्न गाह्रो हुँदो रहेछ। मेरो जीवनमा मृत्युपछिको परिकल्पना कहिले उत्साह त कहिले रोदन भएर आयो। हाम्रो सम्बन्ध पनि भूकम्प जस्तै बन्यो। थोरै समय जोडिने, धेरै समय तोडिने, भूकम्पको झड्का जस्तै कुनै बेला मरिहत्ते गर्ने अनि अब महसुस नै नहुने। निशा र मेरो सम्बन्ध साँच्चै फेरि अर्को परकम्पनको पर्खाइमा अडिएको छ। भौतिक रूपमा टाढिए पनि निशा मेरो हरेक सपनामा आउँथे। म झस्किन्थेँ, भित्रभित्रै आफूमा टुटेको थिएँ। निशा बितेसँगै मेरो सबै रहर इच्छाहरू एक एक गर्दै बित्न थाले। खुट्टामा उभिन सक्ने शक्ति थिएन। कोही मान्छेको प्रभाव जीवनमा यसरी पर्न सक्छ भनेर कहिले कल्पना पनि गरेको थिइनँ। बिस्तारै भिडलाई छोडेर एकान्त रोज्न थालेँ। खुसीलाई बिर्सिएर दुःख केलाउन थालेँ। नजिकका आफन्तलाई नबुझेर टाढा गएकी पराईलाई कल्पिन थालेँ। सम्झिनेलाई बिर्सिएर बिर्सिनेलाई सम्झिन थालेँ। यस्तै छ मेरो जीवन कथा। विगत बल्झिन्छ, वर्तमान अल्झिन्छ अनि भविष्य खै के के कल्पिन्छ।
बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ।
पर्खाइमा छु जब निशा पूर्वबाट अनि म पश्चिमबाट मृत्युको लखेटाइले एक आपसमा ठोकिँदा जन्मिएको हाम्रो सम्बन्धले फेरि अर्को पुनर्जन्म लेला कि भन्ने आशमा। त्यही ठाउँमा होला जहाँ परकम्पनले फेरि लखेटेर ल्याउँदा हामी एक आपसमा ठोकिनेछौँ। कहिलेकाहीँ हामीले सपनालाई धेरै बढायौँ भने पनि समस्या बनिदिन्छ।
जब सपना पुरा हुँदैन र भत्कन्छ तब तिनै सपनाका छिटाहरूको प्रहारले हामी टुक्रन्छौँ। विज्ञानले समेत प्रमाणित गरेको छ, कुनै वस्तु जति ठुलो छ र जति माथिबाट खस्छ त्यति नै ठुलो चोट लाग्छ। त्यस्तै प्रेम पनि जति माथि पुग्यो झर्दा त्यति नै ठुलो असहाय पीडा महसुस हुँदो रहेछ। आभास आफ्नो विगतलाई सम्झेर रुन थाल्यो। म पनि उसको अतीतमा चुर्लुम्मै डुबेछु। उठेर उसको नजिक गएँ। उसको टाउको सुमसुम्याएर उसलाई झिनो सान्त्वना दिन खोजेँ। आभास, कसैको मृत्यु हुनुमा उसले जीवनमा के गर्यो र जीवनलाई कसरी बाँच्यो भन्ने कुराले भिन्नता राख्दैन। मृत्यु भनेको त हामीले जीवनका पाठहरू सिकिसकेको छौँ भन्ने आभास हो। हामीले कति कुरा शारीरिक पीडाबाट सिक्नुपर्ने हुन्छ, त्यसैले त हाम्रो जन्म हुन्छ। सबैको मार्ग एउटै हुन्छ। सबैले शारीरिक अवस्थामै सबै खालका मनोवृत्ति सिक्नुपर्छ। दया, माया, आशा, ईर्ष्या, भावना, क्रोध, घृणा, यी सबै आध्यात्मिक ज्ञान सायद निशाले चाँडै नै सिकिन्। त्यसैले उनी यो संसारबाट चाँडै बिदा भइन्। हामीले जबसम्म यी चिज सिक्दैनौँ हामी यही संसारमा बस्नेछौँ। हाम्रो भौतिक शरीर त केवल एउटा बहाना हो, आत्मा मात्र हो जो सदैव जीवित रहन्छ। हाम्रो कर्म भनेको सिक्नु हो, सिकेर भगवान जस्तै बन्नु हो। हामीले आफ्ना ज्ञानहरू अरूलाई बाँड्नुपर्छ, आफ्ना पापहरू पहिलाउनुपर्छ। त्यसो नगर्दा हामीले त्यसलाई अर्को जन्ममा सँगै लिएर जानेछौँ। मान्छेको शरीरमा उसले नसोचेको क्षमता लुकेको हुन्छ। यदि हामीले यो जीवनमा आफ्नो बाहिरी समस्यामा प्रभुत्व जमाउन साकार भयौँ भने हामीले ती चिज दोस्रो जन्ममा भोग्नु पर्दैन। यति भनी नसक्दै मैले हतारिँदै आफ्नो कोठामा गएर मेनी लाइफ्स मेनी मास्टर्स भन्ने किताब ल्याएर दिएँ। आभास, यसलाई साथमा राख, समय मिल्दा पढ्ने गर। निशाले साथ छोडेर गएकी भए पनि यसले तिमीलाई आगामी दिनहरूमा जीवन जिउने बाटो देखाउनेछ। त्यसपछि तिम्रो मनमा मृत्युलाई लिएर कुनै सन्देह रहने छैन। तिम्रो मृत्युसँगको भय टाढिनेछ। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाठहरूमध्ये एक स्वतन्त्रता सिक्नु हो। स्वतन्त्रतालाई बुझ्नु हो। यसको अर्थ संलग्नता, परिणाम, विचार अनि अपेक्षाबाट स्वतन्त्रता पाउनु हो। कुनै पनि व्यक्ति या चिजसँगको निर्भरता तोड्नु हो। अतीतबाट नै सिकेर अघि बढ्नुपर्ने हुन्छ। अतीतलाई सम्झेर कुनै पनि व्यक्तिको सीमित विच्छेदन र नकारात्मक छविलाई मात्र सोच्नु हुँदैन। उसलाई वर्तमानको नजरले हेर्दा सम्बन्ध सधैँ जीवित र परिवर्तनशील हुन्छ। सायद यो समयमा केही घटना घट्दा त्यसको कारण बुझ्नलाई तिमीसँग अन्तर्दृष्टि या दूरदर्शीयता नहोला, तर विश्वास छ मलाई एक दिन समय र धैर्यताका साथ तिम्रो प्रकाशमा आउनेछन्। त्यसैले आफ्नो वर्तमान जीवन वरिपरिको वातावरणसँगै घुलमिल हुँदै रमाउँदै खुसी खुसी बाँकी जीवन जिउन खोज। साँझ छिप्पिँदै थियो। मलाई घरमा साँझबत्ती बाल्न अबेर भइरहेको थियो। त्यसैले म त्यहाँबाट बिदा भएँ।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो